हाम्रो नेपाली समाजमा ठुलाले सानालाई आशीर्वाद दिँदा भाग्यमानी हुनु भनेर आशीर्वाद दिएको पाउँछौँ हामी। तर कस्तो भाग्यमानी हुनु वा भनौँ केलाई भाग्यमानी मान्ने? मेरो बुझाइमा यो संसारमा ती मानिसहरू मात्रै भाग्यमानी हुन् जोसँग भोजन छ, सँगसँगै भोग पनि छ, ओछ्यान छ, सँगसँगै निन्द्रा पनि छ, धन छ, सँगसँगै मन पनि छ। हो, यस्ता व्यक्तिहरू मात्रै भाग्यमानी हुन् मेरो दृष्टिकोणमा। कतिको त के देखिएको छ भने धन त छ तर मन भने छैन, हुँदैन। मन नभएपछि धर्म पनि हुने कुरै आएन। अनि खानाका लागि 84 व्यञ्जन त छन् वा त्यस्तो खान सक्ने हैसियत पनि छ, तर ऊ खान भने सक्दैन। Pressure, sugar, cholesterol, uric acid लगायतका अनेकौँ रोगहरू बोकेर बसेको छ, अनि खाओस् पनि कसरी? यस्तै सुत्नका लागि महँगो बेड त छ, तर ऊ निदाउन भने सकिरहेको हुँदैन, रातभरि छटपटिरहेको हुन्छ निन्द्रा नलागेर। निदाउनका लागि उसले स्लिपिङ ट्याब्लेट खान परिरहेको हुन्छ। अनि त्यस्तो जीवन कसरी भाग्यमानी हुन्छ भन्नुहोस् त? यहाँ त के देखिएको छ भने पैसा छ भने ऊ भाग्यमानी। हेर्नुहोस्, पैसा केही कुरा त हो जीवनयापनका लागि, तर सबै कुरा भने होइन। त्यसैले यो संसारमा ती व्यक्ति मात्रै भाग्यमानीको श्रेणीमा पर्दछन् जोसँग भोजन छ, सँगसँगै भोग पनि छ, ऊ जे पनि खान सक्छ, ओछ्यान छ, सँगसँगै निन्द्रा पनि छ, मस्त निदाउन सक्छ। हेर्नुहोस्, निन्द्रा पुगेन भने तपाईँ जतिसुकै धनी र ठुलो मान्छे बन्नुहोस्, तपाईँ अस्वस्थ नै हो। अनि धेरै धन भएर मात्र पनि हुँदैन, धनसँग सँगसँगै मन पनि ठुलो चाहिन्छ। अनि अर्को कुरा, जसलाई मैले गर्दा भन्ने अहमता हुन्छ नि, त्यसलाई न औषधिले काम गर्छ न आशीर्वादले नै। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अस्ति हामीले छाडा तीज गीतका बारेमा यही कार्यक्रममा केही कुरा गरिरहँदा कतिलाई के लागेछ भने मैले त्यसमा अभिनय गर्ने मोडललाई मात्र भनेको हो कि जस्तो परेछ। स्वाभाविकै हो, ती गीतहरूका भिडियो देखाउँदा प्रत्यक्ष रूपमा अगाडि देखिने भएकाले मोडललाई भने जस्तो परेको हुनसक्छ। तर त्यस्ता छाडा गीतका बारेमा सबैभन्दा पहिला मैले गीतकारलाई भनेको हुँ, जसले गीत लेखे तिनीहरूलाई भनेको हुँ। उनीहरूले त्यस्ता गीत लेखिरहँदा भ्युज र भाइरल भन्ने कुरालाई मात्र दिमागमा राखेर लेखेको हुनुपर्छ। हेर्नुहोस्, यो भाइरल भन्ने कुरा नि क्षणिक हुन्छ, वात्तै आउँछ र त्यही स्पिडमा गइ पनि हाल्छ। आज पनि उहिलेको तीजको रहर आयो बलिले भन्ने गीत नै तीजको ट्रेडमार्क बनिरहेको छ। त्यो गीत नघन्केसम्म तीज आए जस्तै लाग्दैन, हो कि होइन भन्नुहोस् त? त्यसैले कालजयी बनिरहेको छ यो गीत। भन्नुको मतलब छाडा शब्दहरू प्रयोग नगरिकन पनि, त्यस्ता हावभाव नदेखाइकन पनि गीतहरू चल्छन् भन्ने यो गतिलो उदाहरण हो तीजको रहर आयो बलिलै। त्यसैले मैले सबैभन्दा पहिला ती गीतकारलाई भनेको हुँ, अनि दोस्रो त्यस्तो गीतमा सङ्गीत भर्ने सङ्गीतकारलाई पनि भनेको हुँ, सङ्गीतकार सँगसँगै गायक गायिकालाई पनि भनेको हुँ, अनि कोरियोग्राफरलाई त झन् धेरै भनेको हुँ। एक त शब्द छाडा, त्यसमाथि हावभाव र प्रस्तुतिले भने झनै धेरै छाडा बनाइदिएको छ त्यस्ता गीतलाई। त्यस्ता कोरियोग्राफरलाई सी ग्रेडका कोरियोग्राफर भन्नुपर्ने हुन्छ हामीले पनि। अनि त्यस्ता गीतमा अभिनय गर्ने मोडललाई पनि भनेको, अनुहार देखाउने नाउँमा वा पैसा पाउने लोभमा त्यस्ता अश्लील, उच्छृङ्खल, अभद्र गीतहरूमा अभिनय गर्नु हुँदैन थियो मोडलले पनि। हेर्नुहोस्, मासु खाँदाखेरि खाने मान्छेलाई मात्र पाप लाग्ने होइन, मासु खाउँ भनेर सल्लाह गर्नेदेखि लिएर काट्ने, बनाउने, किन्ने, पकाउने, पस्किने, खाने सबलाई बराबरी पाप लाग्छ अरे, पुराणमा त्यस्तै लेखिएको छ। हो, त्यस्तै यस्ता छाडा गीतहरूमा पनि गीतकार, सङ्गीतकार, गायक गायिकादेखि लिएर कोरियोग्राफर, मोडल सबै नै यसका दोषी हुन्। त्यसर्थ मैले सबैलाई भनेको हुँ। अब तीज गीतको, विशेष गरी छाडा गीतको कुरा आइरहँदा केही चलचित्रका गीतहरू पनि अचेल उत्तिकै छाडा हुँदै गइरहेका छन्। दुई अर्थी शब्दमा थुप्रै चलचित्रका गीत बनेका छन्। चलचित्रभित्रै कलाकारहरूले दुई अर्थी संवाद समेत बोल्छन्। यो पनि एक प्रकारले छाडातन्त्र नै हो। यसै साता सार्वजनिक भएको छक्का पञ्जा 5 को बिहे भएको छैन म, कुमारी नै होइन म भन्ने गीत पनि छाडा तीज गीतभन्दा कम भने छैन। यो गीतले ठाडै भनेको छ कि बिहे नभए पनि शारीरिक संसर्ग चाहिँ भएको छ। यो गीतलाई गायिका ज्योति मगरले समेत प्रश्न उठाएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, बिस्ताराले पोल्यो, महिने सुई लाउँछे जस्ता गीतहरूले समाज भड्किलो भन्दै भुक्नेहरूले छक्का पञ्जा 5 को गीत बिहे भएको छैन म कुमारी नि होइन म भन्ने गीतलाई कुन रूपले लिए होलान्? यो गीतको भाव बुझेनन् कि क्या हो? बाई the way, यो गीतले पनि बिहे गरेका छैन तर सम्भोग भने गरेका छु भने त हो नि। खोइ संस्कारीहरू भुक्तै भोकेनन् त। गायिका ज्योति मगरले उठाएको कुरा सही हो, तर ज्योति पनि अलिक बढी नै लेख्ने गर्छिन् कहिलेकाहीँ। भुक्नेहरू भुक्तै भोकेनन् त, के भन्न खोज्या हो? तपाईँ त यस्तो लोकप्रिय गायिका, देश विदेशमा तहल्का मचाइरहनु भएको छ, अहिले पनि अमेरिकामा हुनुहुन्छ होला सायद। के तपाईँलाई पनि हामीले यतिखेर अमेरिकामा भुक्तै हुनुहुन्छ भन्ने तपाईँको गायिकालाई लिएर? अनि तपाईँले बोल्ने लेख्ने भाषा यस्तै नै हुन् कि आफ्नो भाषा शैलीमा पनि तीज गीत वा छक्का पन्जाको गीत जस्तै मिसाएको हो तपाईँले पनि? जे होस्, हुन त दीपक दिपा एन्ड कम्पनीलाई चलचित्रका गीतमा दुई अर्थी शब्द राखेर विवाद खडा गर्ने बानी नै परेको छ। उनीहरू विवादमा पनि पैसा देख्छन्। यो विवादमा पनि उनीहरूलाई आउने भनेको पैसै हो। हामीले उनीहरूको गीतमा यसरी कुरा उठाइरहँदा उनीहरूले लिने भनेको यसमा मजा नै हो, गीत भाइरल बन्छ भन्ने उनीहरूको सोचाइरहन्छ। त्यसैले यसपटक पनि दुई अर्थी शब्द राखेर यो समूहले गीत तयार पारेको छ। छक्का पन्जा नाम मात्रैले पनि करोडौँ कमाउँछ, तर पनि चलचित्र चलाउनलाई दुई अर्थी शब्दको सहारा लिनु परेको छ दीपक दिपा एन्ड कम्पनीले पनि। यो आफैमा दुर्भाग्यपूर्ण कुरा हो। छक्का पन्जा 5 को गीत छाडा तीज गीतभन्दा कम छैन भनेर आलोचना भइरहँदा यो गीतलाई चोरीको आरोप समेत लाग्न थालेको छ। गायक शम्भु राईको गीत छ नि एउटा, वनपाखामा गाई चर्छ चर्दैन मैयु केटा मन पर्छ पर्दैन सँग छक्का पन्जा 5 को यो बिहे भएको छैन म कुमारी नि होइन भन्ने जुन गीत छ नि, धेरै हदसम्म मिलेको देखिन्छ। शब्द र सङ्गीतको प्याटर्न लगभग लगभग उस्तै उस्तै नै छ। नपत्याए दुवै गीतलाई डाउनलोड गरेर मिलाएर सुन्न सक्नुहुनेछ यहाँहरूले पनि। अब हामीले यहाँ राख्दा त कपिराइट हाल्ने होला फेरि, त्यसैले तपाईँहरूले त्यसलाई मिलाएर हेर्न वा सुन्न सक्नुहुन्छ। अब चोरिएको हो वा मिल्न गएको हो त्यो त सम्बन्धित गीतका सर्जकहरूलाई नै बढी थाहा होला। छक्का पन्जा 5 को गीत मात्रै होइन, यसै साता सार्वजनिक भएको चलचित्र रामायणको गीतको सङ्गीत र कोरियोग्राफी पनि केही भारतीय चलचित्रको गीतबाट चोरिएको भन्दै प्रश्न उठ्न थालेको छ। हुन त चोरी चकारी नेपाली चलचित्रका लागि नौलो भने होइन, यो त नानीदेखि लागेको बानी नै हो हाम्रा चलचित्रकर्मीहरूलाई। तर एकपछि अर्को आशा गरिएका चलचित्रका गीतमाथि चोरीको आरोप लाग्नुले भने नेपाली चलचित्रकर्मीमा सृजनात्मक क्षमता नै सकिएको त होइन भन्ने गम्भीर प्रश्न पनि खडा गर्छ। रामायणको गीतमा शिवलिङ्ग राखिएको ठाउँमा पल्साले जुत्ता लगाएर नाचेको दृश्यप्रति पनि धेरैले आपत्ति जनाएका छन्। भारतीय गायकको नेपाली शब्द उच्चारण शुद्ध भएन, पल्साको दारीवाला लुक्स कमेडी देखियो भनेर आलोचना गर्नेहरू पनि उत्तिकै देखिए। अर्को कुरा, गीतले बाहुबली पात्र मागिरहेको भान हुन्छ, तर पल त्यस्तो देखिएका छैनन्। तथापि कोरियोग्राफी र सेट भने बवाल छ। बरु निर्देशक सुदर्शन थापालाई बढी सुहाएको देखिन्छ यो गीत। सुदर्शनले सरप्राइज दिएका छन् दर्शकहरूलाई। जे होस्, छक्का पन्जा 5 र रामायणको गीतमाथि चोरीको आरोप लागिरहँदा चलचित्र ह्रस्व दीर्घको उठेर नाचिस्यो बसेर नाचिस्यो गीत पनि आलोचनाबाट मुक्त हुन भने सकेको छैन। गीतको भिडियो आकर्षक बनेको भनेर प्रशंसा भइरहँदा दुर्गेश थापाको गायन र शब्द रचनाले गीतलाई नै मारेको टिप्पणी धेरैले गरेका छन्। हुन पनि उठेर नाचिस्यो बसेर नाचिस्यो भन्ने बाहेक अरू शब्द नै नभए जस्तो देखिएको छ। अनि जब दुर्गेश थापाको स्वर आउँछ तब गीतको लय नै भड्किन्छ। अभिनेता हरिहर अधिकारीको नृत्य पनि कमजोर देखिएको टिप्पणी धेरैले गरेका छन्। सरसर्ती हेर्दा यो साता सार्वजनिक भएका 3 चलचित्रका गीत कुनै न कुनै रूपमा आलोचनाको शिकार भएका छन्। यद्यपि रामायण र ह्रस्व दीर्घका गीत भने बलिउड चलचित्रका गीतहरू सरह देखिएका छन्। यसका लागि भने ह्रस्व दीर्घ र रामायणको टिमलाई धेरै धेरै बधाई छ। जे होस्, यतिखेर छक्का पन्जासँग जितु नेपालको ज्वाइँ साहब भन्ने चलचित्र जुझ्ने कुराले पनि इन्डस्ट्री तातिरहेको छ। माग्ने बुढाले त स्ट्याटस थोकेरै भनेका छन्, हास्य कलाकारहरूको बीचमा यस्तो कन्फ्लिक्ट कहिल्यै भएको छैन र यो पनि वार्ता र संवादको माध्यमबाट हल हुनेछ। तर उनले यो स्ट्याटस लेखेको केही बेरमै हटाएका थिए। मलाई लाग्छ दीपक दिपाको दबावमा उनले यो स्ट्याटस हटाएको हुनुपर्छ। यसलाई कसरी बुझ्न सक्छौँ भने दीपक जितुसँग वार्ता गर्न तयार छैनन्। ओइ एगोको कुरा। यसर्थ आगामी दसैँको फुलपातीमा भिडन्त मात्रै होइन, महाभिडन्त हुने देखिएको छ। जे होस्, विदामा चलचित्र लगाउन जति हानाथाप र राजनीति त कुर्सीका लागि मरिमेट्ने नेताहरूले पनि गर्दैनन् होला। बिदा भेट्नुपर्छ, त्यसपछि रमिता सुरु भइहाल्छ। भएभरका सबै चलचित्र एउटै डेटमा थुप्रिन्छन्। मानौ बिदा छोड्यो भने त दर्शकले नै गन्दैनन् जस्तो। यसपालिको दसैँको फुलपातीमा चलचित्र लगाउन देखिएको हानाथापले पनि निर्माताहरूलाई बिदा कति प्यारो छ भन्ने छर्लङ्गै हुन्छ। र अर्को कुरा, फुलपातीमा आउन लागेका नेपाली चलचित्रहरूको भिडन्त कमाउन भन्दा पनि इगो साध्न बढी देखिएको छ। उही हिन्दीमा हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे भने जस्तै कि त म डुबेँ कि तँलाई पनि डुबाउँछु भन्ने शैलीमा भिड्न तम्सिएका देखिन्छन् हाम्रा कर्मीहरू। अनि यहाँ निर्माता निर्माता मात्र इगो छैन, वितरक वितरकमा पनि त्योभन्दा ठुलो इगो छ। त्यही वितरकको इगोको लडाइँले नै धेरै निर्माता न घरको न घाटको भएका पनि धेरै उदाहरणहरू छन्। तैपनि भिडन्तको खेल रोकिएको भने छैन। अब फुलपातीमा आउन लागेका चलचित्रको हविगत कस्तो हुने हो, उही रमिते बन्नु बाहेक विकल्प छैन।
बिदामा चलचित्र रिलिज गर्नु नौलो कुरा होइन, यो विश्वव्यापी चलन नै हो। अरू दिनको तुलनामा बिदामा व्यापार राम्रो पनि हुन्छ। झन दशैं तिहार जस्तो ठुलो पर्वमा बिदा लामो हुन्छ। यसैले हरेक निर्माता दशैं र तिहारको बिदामा चलचित्र रिलिज गर्न चाहन्छन्। लामो बिदामा दर्शकहरू मनोरञ्जन खोज्न हल जान्छन् भन्ने विश्वास गरिन्छ र यो पटक पटक देखिएको पनि छ। तर यसपालिको दशैं बिदा छोप्न अरिङ्गल ओइरिए भन्दा पनि उग्र रूपमा नेपाली चलचित्रहरू ओइरिरहेका छन्। घटस्थापना र फुलपातीमा रिलिज हुने नेपाली चलचित्रको संख्या अहिलेसम्म 5वटा पुगिसकेका छन्। यो संख्या अझै बढ्ने अनुमान गरिएको छ। घटस्थापनामा बेहुली फ्रम मेगौली र सानो संसार प्रदर्शनमा आउँदैछन्। यो भिडन्तलाई त्यति ठूलो मानिएको छैन, किनकि एउटा मितिमा दुईवटासम्म चलचित्र रिलिज हुनु सामान्य पनि हो। तर फुलपातीमा हुन लागेको भिडन्तलाई भने यस वर्षकै सबैभन्दा ठूलो मानिएको छ, किनकि फुलपातीमा 3 ठूला चलचित्र भिड्दैछन्। छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहब फुलपातीमा भिड्न लागेका हुन्। कुनै बेला छक्का पन्जा समूहको चलचित्रसँग भिड्दा पानी पनि माग्न पाइँदैन भनिन्थ्यो। छक्का पन्जा 4सँग भिड्दा अनमोल केसीको छड्के 2 को हालत देखिएकै हो। तर यसपटक छक्का पन्जा जस्तो ब्रान्ड चलचित्रसँग एउटा होइन दुई दुईवटा चलचित्रले भिड्ने साहस देखाएका छन्। यसले भने छक्का पन्जा समूहको होस हवास उडाएको हुनुपर्छ, किनकि बाह्र गाउँ र ज्वाइँ साहबको प्रतिक्रिया राम्रो आइदियो भने छक्का पन्जा समूहको बक्स अफिसमा रेकर्ड बनाउने सपना अधुरै रहनेछ। कतिपयले त बाह्र गाउँ र ज्वाइँ साहबका कारण यसपटक छक्का पन्जा 5लाई लगानी उठाउन पनि हम्मे हम्मै पर्न सक्ने टिप्पणी गर्न थालिसकेका छन्। तर एउटा के स्पष्ट छ भने दशैंमा जुन जुन चलचित्र आए पनि व्यापारमा अगाडि छक्का पन्जा 5 नै हुनेछ। कमसेकम यसमा शङ्का पनि छैन। छक्का पन्जा 5 को पहिलो गीत बिहे भएको छैन रिलिजको भोलिपल्ट ज्वाइँ साहबले सरप्राइज दिँदै दुईवटा पोस्टर सार्वजनिक गरेर फुलपाती अर्थात् असोज 24 गतेलाई प्रदर्शन मिति घोषणा गरेको थियो, जबकि यसअघि यो चलचित्रलाई तिहारमा रिलिज गरिने चर्चा थियो, तर यसले दशैं बिदा नै ताक्यो। ज्वाइँ साहबले प्रदर्शन मिति घोषणा गरेको केही घण्टापछि अभिनेता विराज भट्टले आफ्नो चलचित्र बाह्र गाउँको पोस्टर सार्वजनिक गर्दै फुलपातीलाई नै प्रदर्शन मिति भनेर घोषणा गरे। यी दुई चलचित्रको रिलिज घोषणाले छक्का पन्जा 5लाई ठूलो चुनौती थपिएको छ। रोचक कुरा के छ भने छक्का पन्जा समूहसँग लामो सहकार्य गरेका अभिनेता जितु नेपाल ज्वाइँ साहबमा केन्द्रीय भूमिकामा छन्। अर्थात् कुनै बेला आफूले खेलेको ब्रान्डसँग जितुले यसपटक बक्स अफिसमा प्रतिस्पर्धा गर्दैछन्। ज्वाइँ साहबलाई फुलपातीमै ल्याउनमा जितुको पनि कुनै न कुनै भूमिका रहेको चर्चा भइरहेको छ, किनकि अहिले छक्का पन्जा समूहसँग जितुको देखावटी रूपमा जति नै राम्रो सम्बन्ध भए पनि वास्तविकमा भने त्यस्तो छैन। टिमबाट निकालिएको रिस कहाँ यत्तिकै सेलाउँछ होला र यसैले ज्वाइँ साहबलाई फुलपातीमा ल्याउन जितुको पनि ठूलो हात मानिएको छ। यो प्रतिस्पर्धामा जितुको चलचित्रले छक्का पन्जा 5लाई व्यापारमा थोरै मात्र रोक्न सक्यो भने जितुले छक्का हाने बराबर हुनेछ। यसैले यो भिडन्तलाई विशेष रूपमा हेरिएको छ। छक्का पन्जा 5लाई सबैभन्दा ठूलो चुनौती चाहिँ बाह्र गाउँ हुन सक्ने प्रक्षेपण गरिएको छ। एक त यो विराज भट्टको चलचित्र हो, उनको आफैमा ठूलो क्रेज छ। त्यसमाथि लामो समयपछि उनको एक्सन प्रधान चलचित्र आउँदैछ। यसमा विराज मात्र छैनन्, उनका छोरा समीर भट्ट पनि छन्। समीरको चर्चा नै यति बेला कुनै सुपरस्टारको भन्दा कम छैन। यसैले बाह्र गाउँले छक्का पन्जा 5लाई ठूलै चुनौती दिन सक्ने धेरैको आकलन छ। फुलपातीमा आउन लागेका तीनवटै नेपाली चलचित्रहरू छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहबलाई एक अर्काको ठूलो चुनौती त छँदै नै छ। विदेशी चलचित्र उत्तिकै टाउको दुखाइ बन्न सक्ने देखिन्छ, किनकि घटस्थापनाको भोलिपल्ट रिलिज हुन लागेको हलिउड चलचित्र जोकर 2 र फुलपातीमा आउन लागेको साउथ चलचित्र कंगुवा बक्स अफिस पिट्न सक्ने चलचित्रहरू हुन्। यी चलचित्रले फुलपातीका 3 नेपाली चलचित्रको दर्शक राम्रै खोज्नेछन्। यो अवस्थामा दशैं बिदा कुन चलचित्रलाई फाप्नेछ त्यसका लागि कुर्नुको विकल्प भने छैन।
जे होस्, एउटै मितिमा दुईवटासम्म चलचित्र रिलिज हुँदा नेपालको हलले धान्न सक्ने अवस्था भने छ।
त्यसैले रोइलो मचाउनै पर्दैन। तर 2 भन्दा 3 हुने बित्तिकै त्यसले फेरि अर्कै असर पार्न सक्छ। यसपालिको दशैंमा चलचित्र रिलिजको चाप हेर्दा यस्तो लाग्छ कि यसपटक महाभारतको युद्ध नै बक्स अफिसमा हुनेवाला छ। तर के पनि देखिने गरेको छ भने अहिले पब्लिसिटीका लागि रिलिज डेट घोषणा गर्ने, पछि हट्ने गरेकाले कुनै न कुनै चलचित्र यो डेटबाट हट्न सक्ने आकलन पनि धेरैले गरेका छन्। पूजा शर्माको दानवी पनि त्यही हो, देखिहाल्नुभयो। तर हाम्रा चलचित्रकर्मीहरूको इगोका अगाडि कसैको केही लाग्दैन। जे होस्, अब हामी त उही रमिँदैन हो, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, होइन त? अब कुन चलचित्र चल्छ कुन चल्दैन वा कुन हट्छ, जे हुन्छ जसो हुन्छ रजतपटमा आइ नै हाल्नेछ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ फ्राइडे रिलिजको, अझ भनौँ बुलाकीको। विश्वमै चलचित्रलाई पुनः प्रदर्शन गर्ने एक खालको ट्रेन्ड नै चलिरहेको छ। विशेष गरी बक्स अफिसमा ठुलो सफलता हासिल गरेका वा विभिन्न कारणले लामो समय हलमा टिक्न नपाएका चलचित्रलाई पुनः प्रदर्शन गर्ने परिपाटी नै देखिन्छ। तर एकाध बाहेक पुनः प्रदर्शन गरिएका चलचित्रले इज्जत जोगाएका छैनन् नै भन्नुपर्छ। नेपालमै पुनः प्रदर्शन गरिएको छक्का पञ्जा 2 जस्तो चलचित्र चलेन, तैपनि चलचित्रलाई पुनः प्रदर्शन गर्न हाम्रा निर्माताहरू तम्सिन भने छाडेका छैनन्। अब भोलि शुक्रबारबाट चलचित्र बुलाकी पनि पुनः प्रदर्शनमा आउने भएको छ।
बुलाकी अघिल्लो वर्षको वैशाख 1 गते पहिलो पटक प्रदर्शनमा आएको थियो। बक्स अफिसमा यसको भिडन्त चलचित्र जारी र बीए पाससँग भएको थियो। यो प्रतिस्पर्धामा जारीले बाजी मारेपछि रिलिजको भोलिपल्टबाट बुलाकी सोचबाट खुम्चियो। त्यसपछि निर्माताले 2 दिनमै चलचित्रलाई हलबाट उतार्ने घोषणा गरेका थिए। यद्यपि 2 दिनमा लगभग 10 लाख माथिको व्यापार गरेको चलचित्रले दर्शकबाट राम्रो प्रतिक्रिया पनि पाएको थियो। विशेष गरी अभिनेत्री सुरक्षा पन्तको अभिनयको प्रशंसा भएको थियो। तर 2 दिनमै हलबाट उतार्ने निर्णयका कारण दर्शकको ठूलो वर्गमा चलचित्र पुग्ने पाएन। यसैले बुलाकीलाई पुनः प्रदर्शन गर्न लागि हो। यो चलचित्रलाई एकल रिलिजको अवसर मिलेको छ यतिखेर। शुक्रबारबाट बलिउडका दुई ठूला चलचित्र रिलिज हुने भए पनि प्रतिस्पर्धामा नेपाली चलचित्र एउटै छैनन्। यसकारण नेपाली चलचित्र हेर्न रुचि हुने दर्शकलाई बुलाकी रोजाइमा पर्न सक्छ। चलचित्र पुनः प्रदर्शन हुन लागेको भए पनि निर्माताले प्रचारमा राम्रै दौडधुप गरिरहेका छन्। केही दिन अघिसम्म काठमाडौँका विभिन्न स्थानमा पुगेर सडक नाटक, नृत्य तथा गायन प्रस्तुति दिइएको थियो। चलचित्रले उठान गरेको कथावस्तु र प्रदर्शन मिति जानकारी गराउँदै दर्शक आकर्षण गर्न निर्माण टिम टोल टोलमा पुगेको थियो। जे होस्, पश्चिम नेपालमा विद्यमान जारी प्रथाको कथा उठान गरेको बुलाकीमा सुरक्षा पन्त, नरेन खड्का, विराज विष्ट, सरस्वती खत्री, लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल सरकारबाट विशेष चलचित्रको अवार्ड प्राप्त गरिसकेको बुलाकीको केही दिनअघि ट्रेलरसहित दुईवटा गीत समेत सार्वजनिक गरिएको थियो। चलचित्र बुलाकीलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्। निर्माता एवं कलाकार विराज विष्टले आफ्नो चलचित्रलाई हलबाट उतारेपछि विभिन्न अवार्ड तथा फेस्टिभलमा सहभागी गराएका थिए, जहाँ चलचित्रले विभिन्न अवार्ड समारोहहरूमा महत्त्वपूर्ण विधामा अवार्ड समेत जित्न सफल भएको थियो। चलचित्रप्रति विश्वास गर्न सकिने यो एउटा महत्त्वपूर्ण आधार पनि हो। टोपेन्द्र विष्ट निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता शिवराज पौडेल हुन्।
कमसे कम पुनः प्रदर्शन गरिएका चलचित्र बक्स अफिसमा राम्रो चले भनेर उदाहरण दिन सक्ने नेपालमा एउटै पनि छैन भन्दा फरक नपर्ला। ताजा भनिएका चलचित्रको त हरिबिजोग छ, सुनको हार दिन्छु भन्दा त दर्शकहरू आउँदैनन्, अरूको त के कुरा गर्नु। अब सुनको हार दिन्छु भन्दा दर्शक नआएपछि बुलाकी हेर्न पो आउँछन् कि? जे भए पनि बुलाकी चाहिँ अपवाद बनोस्, हाम्रो शुभकामना छ। अब पालो वर एन्ड वधुको। नेपाली चलचित्रहरूले हरेक वर्ष थुप्रै नयाँ अनुहार पाइरहेको छ। कसैले पहिलो चलचित्रबाटै राम्रो छाप छाड्न पनि सफल भएका छन् भने कसैका लागि पहिलो चलचित्र नै अन्तिम पनि बन्न पुगेको छ। अब आगामी भदौ 14 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र वर एन्ड वधुले चलचित्र क्षेत्रलाई एउटा नयाँ हिरो दिँदैछ। ती हुन् विवेक कर्माचार्य। लुक्स हेर्दा विवेकले नेपाली चलचित्रमा देखिएको चक्लेटी हिरोहरूको अभावलाई केही हदसम्म परिपूर्ति गर्न सक्ने देखिन्छ। तर यसका लागि दुईवटा कुरा हुन जरुरी छ। पहिलो, विवेकले अभिनयमा पनि आफूलाई दमदार रूपमा प्रस्तुत गर्नुपर्नेछ र दोस्रो, वर एन्ड वधु सफल हुनै पर्छ। यी दुईवटै कुरा भए भने विवेकको स्टार यात्रा बल्ल सुरु हुनेछ।
छायाङ्कन नरोकिएको भए वर एन्ड वधु गत वर्ष नै रिलिज भइसकेको हुने थियो, तर विभिन्न कारणले करिब 1.5 वर्ष चलचित्रको छायाङ्कन अड्कियो र यस वर्षको वैशाखबाट बाँकी छायाङ्कन गरिएको थियो। अब आगामी भदौ 14 गतेबाट वर एन्ड वधु प्रदर्शनमा आउने तयारीमा छ। तिमीसँग र इतिहासमै चर्चा चल्छ गरी दुई गीत सार्वजनिक भइसकेको छ यो चलचित्रको। भोलि शुक्रबार भने ट्रेलर पनि रिलिज हुँदैछ। ट्रेलर हेरेपछि चलचित्र कस्तो बनेको होला भन्ने मोटामोटी आकलन गर्न सकिनेछ। यद्यपि दुईवटा गीतले चलचित्रप्रति आशा गर्ने ठाउँ भने छाडेको छैन। यति बेला धेरैको चासो यो चलचित्रबाट डेब्यू गरेका विवेक कर्मचारीप्रति देखिन्छ। दुईवटा गीतमा उनको एक्सप्रेसन र नृत्य राम्रो देखिएकाले अब अभिनय कस्तो छ त्यो उनकै लागि ठूलो परीक्षा हो। यद्यपि यो चलचित्रका लागि विवेकले राम्रै मेहनत गरेका छन्। 1.5 वर्ष चलचित्रको छायाङ्कन अड्किँदा पनि उनले हतार भने गरेनन्, बरु सुगठित शरीर बनाउन मेहनत गरे। अब उनको मेहनत पर्दामा देखिने बेला आएको छ। चलचित्रको प्रदर्शन मिति नजिकैले गर्दा प्रचारमा पनि उनकै सक्रियता बढी देखिन्छ। केही दिनअघि उनी चलचित्रका अरू कलाकारहरूको साथमा पशुपतिनाथ क्षेत्रमा भएको कोटी होम महायज्ञमा पुगेका थिए। त्यहाँ उनले चलचित्रका लागि आशीर्वाद मागेका थिए। वर एन्ड वधुमा विवेकको जोडी अभिनेत्री आँचल शर्मासँग बाँधिएको छ। गीतमा उनीहरूको केमिस्ट्री सुहाएको देखिन्छ। यसै साता विवेक र आँचललाई प्राथमिकतामा राखेर निर्माण टिमले 3वटा पोस्टर सार्वजनिक पनि गर्यो, जहाँ उनीहरू रोमान्टिक भावमा देखिएका थिए। यी पोस्टरले चलचित्रमा उनीहरूको सम्बन्धलाई देखाउँछ। जे होस्, मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्रमा आँचल र विवेक सहित विजय लामा, रविन्द्र खड्का, दिनेश काफ्ले, सीता नेउपाने, कुसुम शर्मा, सृष्टि खड्का, अंशु महर्जन, सरिता लामिछाने, गरिमा शर्मा, यमन श्रेष्ठ लगायतको अभिनय रहेको छ। चलचित्रमा जानुका थापा निर्माता र डाक्टर अमित रिजाल कार्यकारी निर्माता रहेका छन्। प्रदीप भारद्वाजको लेखन रहेको चलचित्रका छायाकार सुदीप बराल हुन्।
वर एन्ड वधुलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। मिलनको नाम विदेशमा चलचित्रको छायाङ्कन र प्रिमियर गर्ने निर्देशकमा सबैभन्दा अगाडि आउँछ। मिलनले लन्डनमा गरेको गोर्खा वरियरको प्रिमियर त विश्वले पनि बिर्सिँदैन होला। वीर विक्रमको बेलायत प्रिमियर पनि अर्को उदाहरण थियो। लिली बिटलीदेखि ह्याप्पी डेज जस्ता चलचित्र उनले विदेशमै खिचेका थिए। वर एन्ड वधु पनि आधाउधी रोमानियामा खिचिएको हो। त्यसैले यसपटक पनि मिलनले सुन्दर दृश्यबाट दर्शकको आँखा शीतल बनाउनेमा दुई मत नहुनुपर्ने हो। बाँकी त उही भदौ 14 पछि थाहा पाइहालिनेछ। अब एउटै डेटमा लाग्न लागेका दुई चलचित्रहरूबारे कुरा गरौँ। ती दुई चलचित्र हुन् सतीदेवी र नमेटिने घाउ। कुनै बेला महिलालाई लिएर महिलाको विषयमा चलचित्रहरू कम बन्थे, यस्ता चलचित्र नै चल्दैनन् भन्ने सोच व्याप्त थियो। त्यसैले मारधार रोनाधोनामै केन्द्रित भएर बढी चलचित्र बन्ने गरेका थिए। तिनै चल्थे र त्यसैको पछि हाम्रा निर्माता निर्देशकहरू दौडिन्थे। तर अहिले चलचित्र क्षेत्रको सिनेरियो फेरिएको छ। हिरोलाई लिएर भन्दा हिरोइनले काँध थापेका चलचित्रहरू बढी चल्न थालेका छन्। बोक्सीको घर यसको ज्वलन्त उदाहरण हो। त्यसैले होला अहिले महिला प्रधान चलचित्रको बाढी आइरहेको छ। आगामी भदौ 7 गते त महिलाकै विषयमा र महिला कलाकारहरूले नै धानेका यी दुई चलचित्र एकै साथ प्रदर्शनमा आउँदैछन्।
भाद्र 10 गते परेको श्रीकृष्ण जन्माष्टमीलाई लक्षित गरेरै भदौ 7 गतेबाट प्रदर्शनमा आउन लागेका दुई चलचित्र सतीदेवी र नमेटिने घाउ दुवै महिला प्रधान चलचित्र हुन्। सतीदेवीले छोरीको सङ्घर्ष देखाएको छ भने नमेटिने घाउ एसिड पीडितको कथामा बनेको हो र एसिड आक्रमणबाट पीडित बनेका महिलाहरूकै कथा यसमा समेटिएको छ। दुवै चलचित्र घोषणाको समयदेखि नै चर्चामा थिए। रिलिज नजिकै गर्दा पोस्टरदेखि ट्रेलरसम्मले चर्चा थप चुलाएका छन्। सतीदेवीको जब पहिलो पोस्टरको रूपमा अभिनेत्री मल्लिका महतलाई कालो मोसो र जुत्ताको माला लगाएको अवस्थामा प्रस्तुत गरियो, त्यसपछि चलचित्रप्रति दर्शकको चासो बढ्न थालेको थियो। 2 साता अघि सार्वजनिक ट्रेलरले भने चलचित्रको हाइपलाई राम्रैसित बढाएको छ। युट्युबमा रिलिजको केही घण्टामा नै ट्रेन्डिङ यात्रा सुरु गरेको चलचित्रको ट्रेलर अहिले पनि ट्रेन्डिङमा नै छ। 3.5 लाख भन्दा बढी भ्युज पाइसकेको ट्रेलरलाई दर्शकबाट लोभलाग्दो प्रतिक्रिया मिलेको छ। कसैले समाजको यथार्थ कुरालाई देखाइएको भन्दै प्रशंसा गरेका छन् भने कसैले यस वर्षको ब्लकबस्टर हुने भन्दै दावी समेत गरिरहेका छन्। यस्ता प्रतिक्रियाले चलचित्रको टिमलाई नै उत्साहित बनाएको छ। सतीदेवीको ट्रेलरमा अंश र वंश धान्न छोरा चाहिन्छ भन्ने पितृसत्तात्मक सोचलाई प्रश्न गर्दै छोरीले पनि आफ्नो कर्तव्य निभाउन सक्छन् भन्ने विषयलाई देखाउन खोजिएको छ। ट्रेलर मर्मस्पर्शी बनेको छ। सामाजिक कथा मनपर्ने दर्शकलाई सतीदेवी रुचिकर बन्न सक्ने देखिन्छ। सञ्चारकर्मी लक्ष्मण सुवेदीको निर्देशनमा तयार भएको चलचित्रमा मल्लिका महतसहित रमेश बुढाथोकी, भोलाराज सापकोटा, कुलदीप अधिकारी, सृजना अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै नमेटिने घाउ विषयवस्तुले भन्दा ज्यादा नेताहरूको अभिनयका कारण चर्चामा छ यतिखेर। यो चित्रमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल र राप्रपाका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीको अभिनय रहेको छ। पहिलोपटक देशका शीर्ष नेताले अभिनय गरेकाले पनि नमेटिने घाउप्रति आम मानिसको चासो देखिएको छ र पोस्टरमा पनि नेताहरूलाई बढी प्राथमिकता दिइएको छ। अघिल्लो साता चलचित्रको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। एसिड पीडितको पीडा र सङ्घर्षलाई दर्शाइएको ट्रेलरलाई दर्शकले रुचाएका छन्। यसैले रिलिजको केही घण्टामा नै ट्रेन्डिङमा उक्लिन सफल भयो चलचित्र नमेटिने घाउको ट्रेलर र अहिले पनि ट्रेन्डिङमा यथावत छ यो चलचित्रको ट्रेलर र ट्रेलरलाई युट्युबमा प्रशंसा भन्दा ज्यादा दर्शकहरूले नेताहरूप्रति भडास पोखेका छन्। यद्यपि अभिनेता रमित ढुङ्गानाले पहिलो पटक निर्देशन गरेकाले नमेटिने घाउप्रति दर्शकको उच्च अपेक्षा देखिन्छ। शिवम अधिकारीको लेखन रहेको चलचित्रमा मुस्कान खातुन, रचना गौतम, प्राप्ति पौडेल, कमल देवकोटा, सन्दीप बाबु लोहनी, प्रभात पल ठकुरी, सुरवीर पण्डित लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माता रमित ढुङ्गाना स्वयं हुन्। उनको भने चलचित्रमा अभिनय छ वा छैन त्यो अहिलेसम्म खुलाइएको भने छैन।
वैशाख र जेठमा तातेको नेपाली चलचित्रको बजार त्यसपछि आइसियुमा छ भन्दा फरक नपर्ला। असार र साउनमा चलचित्र रिलिज नभएका होइनन्, तर कुनैले पनि खडेरी चिर्न भने सकेनन्। अब भदौ 7मा लाग्न लागेका यी दुई चलचित्रले के गर्छन् त्यो हेर्न भने बाँकी छ। र सतीदेवी र नमेटिने घाउले जुन विषय उठान गरेका छन् त्यो भने काबिले तारिफ छ। अब दुवै चलचित्र राम्रा बनेका छन् भनेर पनि हामीले तारिफ गर्न पाइयोस्, हाम्रो कामना भनेको यही नै हो है त। अब भने पालो सिनेमा सारांशको।
अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र खुस्माको टिजर सार्वजनिक भएको छ। आगामी असोज 3 गते संविधान दिवसको अवसर पारेर प्रदर्शनमा आउने चलचित्रको 2 मिनेट 24 सेकेन्ड लामो टिजरले मुख्य पात्र धीरज र उपासनाको मिठासपूर्ण प्रेमभाव सँगसँगै माओवादी द्वन्द्वले गाउँमा पारेको प्रभावलाई प्रस्तुत गरेको छ। एम मिडिया प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रका लेखक एवं निर्देशक भने अशोक थापा मगर हुन्। चलचित्र खुस्मामा धीरज र उपासना सँगसँगै माओत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजता राई, विजय सुब्बा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथानक चलचित्रले जनयुद्धको प्रभावका बीच अंकुराएको प्रेमलाई पर्दामा देखाउने निर्देशकले जानकारी दिएका छन्। एसडी योगी र छान्जु पार्क कोरियनले संगीत भरेका चलचित्र खुस्माका गीतहरूमध्ये सार्वजनिक भएको खुसीका फूल बटुलेर यतिखेर चर्चामा रहेको छ। चलचित्रको यो गीत यतिखेर रिल्स र टिकटकमा भाइरल बनिरहेको छ। चलचित्रको गीतले पाएको लोकप्रियता र सार्वजनिक भएको टिजरलाई मिलेको उत्कृष्ट प्रतिक्रियाका कारण खुस्मा टिम यतिखेर दङ्ग देखिएको छ। दीपाश्री निरौलाको निर्देशनमा निर्माण भएको नयाँ चलचित्र छक्का पन्जा 5 को पहिलो गीत सार्वजनिक गरिएको छ। सार्वजनिक चलचित्रको बिहे भएको छैन बोलको गीतमा चलचित्रका मुख्य दुई कलाकार दीपक राज गिरी र वर्षा शिवाकोटी फिचर्ड छन्। गत सोमबार सार्वजनिक भएको चलचित्रको गीतमा दीपक शर्माको संगीत, अभिनेता एवं निर्माता दीपक राज गिरी र संगीतकार शर्माको शब्द रचना रहेको छ भने सबिन शर्मा र बेनिसा पौडेलले उक्त गीतमा स्वर दिएका छन्। सार्वजनिक उक्त गीतको भिडियोमा सुनिल छेत्रीको कोरियोग्राफी रहेको छ। चलचित्र छक्का पन्जा 5 भने दशैंको फुलपातीको अवसर पारेर असोज 24 गतेबाट प्रदर्शनमा आउँदैछ। आमा सरस्वती मुभिज र आइएमई को प्रस्तुतिमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता अभिनेता केदार घिमिरे माग्ने बुढा र निर्मल शर्मा रहेका छन्। चलचित्रमा दीपक राज गिरी र वर्षा शिवाकोटीका अलावा केदार घिमिरे माग्ने बुढाको पनि मुख्य भूमिका रहेको छ। निर्माण टिमले अरू कलाकारहरू भने सार्वजनिक गरेको छैन। यता चलचित्रको पहिलो गीत सार्वजनिक भए सँगसँगै चलचित्रका वितरकहरू पनि हौसिएका छन्। गीत सार्वजनिक भए सँगसँगै अमेरिका र क्यानाडाका विभिन्न सहरहरूबाट चलचित्र प्रदर्शन गराउन सम्पर्क गरिरहेको अमेरिका वितरक प्याट्रिक सुवेदीले रजतपटलाई जानकारी दिएका छन्। हिन्दू महिलाहरूको महान पर्व तीज नजिकिएसँगै सांगीतिक बजार पनि तीज गीतले रंगिन थालेको छ। यसैबीच गायक नारायण प्रसाद नेउपानेले पनि नयाँ तीज गीत बजारमा ल्याएका छन्। गायक नेउपानेको स्वर रहेको बुढी छुँदा कानुन लाग्ने बोलको गीत सार्वजनिक भएको हो। कालो कमिला नामक युट्युब च्यानलबाट यसै साता गीतको भिडियो सार्वजनिक गरिएको छ। अनिल कुँवरको शब्द रहेको गीतमा तीर्थराज पोखरेलले संगीत भरेका छन्। गीतको भिडियोमा लक्ष्मण नेपाल, प्रेम श्रेष्ठ, रामेश्वर रिजाल, मुस्कान काफ्री, रामशरण कोइराला, भीम ढुङ्गेल लगायत लगायतका कलाकारहरूको अभिनय रहेको छ। आवास राणाले सम्पादन तथा निर्देशन गरेको गीतको भिडियो रवि कोइरालाले छायाङ्कन गरेका हुन्। यसअघि गायक न्यौपानेले T20 विश्वकप क्रिकेट प्रतियोगितालाई लक्षित गर्दै नेपाली खेलाडीलाई हौसला प्रदान गर्न जय होस् विजय होस् बोलको गीत समेत सार्वजनिक गरेका थिए। पछिल्लो समय विभिन्न फ्लेभरका गीत संगीत गाउनमा व्यस्त रहेकी गायिका अस्मिता अधिकारीले तीजको गीत समेत गाएकी छन्। अस्मिताले गाएको तीज गीत माइतीको गाउँमा यसै साता सार्वजनिक भएको छ। अस्मिताले गाएको उक्त गीतलाई सन्तोष दाहालले रचना गरेका हुन् भने विशाल निरौला गीतका संगीतकार हुन्। जे होस्, जी मिडिया कनेक्सनले गीतको भिडियो समेत तयार पारेको छ। गीतको भिडियोमा अभिनेत्री झरना थापा फिचर्ड छन्। झरनाले लामो समयपछि कुनै पनि म्युजिक भिडियोमा अभिनय गरेकी हुन्। झरना सँगसँगै भिडियोमा इन्दु दनवार, रबिन कार्की, एमडी अन्जाम लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। भिडियोमा प्रवीण थापाको कोरियोग्राफी रहेको छ भने कृष्ण पौडेल भिडियोका निर्देशक हुन्। Model hunt face of Nepal 2024 सम्पन्न भएको छ। यसै साता राजधानीमा भव्य समारोहका बीच सम्पन्न प्रतियोगितामा हिमाञ्चल राज केसी, टिना परियार, आर्यन सोनी चौधरी र सिमरन चन्द फेस अफ नेपाल 2024 बन्न सफल भएका हुन्। एमएस प्रोडक्सन नेपालले आयोजना गरेको फेस अफ नेपालमा 21 जना प्रतियोगीहरूले फाइनल चरणमा सहभागिता जनाएका थिए, जसमध्ये 16 जना महिला र 6 जना पुरुष गरी जम्मा टप 6मा 12 जना छनौट भएका थिए। छनौट भएका अन्य प्रतिस्पर्धीलाई पछि पार्दै टिना, सिमरन, हिमाञ्चल र आर्यन विजयी बन्न सफल भएका हुन्। फिनालीमा जजको मूल्याङ्कन र भोटिङबाट 4 जना विजेता घोषणा भएको एमएस प्रोडक्सन नेपालकी अध्यक्ष मेनुका माझीले जानकारी गराएकी छन्। फेस अफ नेपालका विजेताले अवार्ड, प्रमाणपत्र साथै नगद समेत गरी करिब 20 लाख रुपैयाँ बराबरको गिफ्ट ह्याम्पर पाएका छन्। फेस अफ नेपालका यस वर्षको विजेताहरू प्रतिस्पर्धाका लागि दक्षिण कोरियामा हुने एसिया मोडल फेस्टिभलमा सहभागी समेत हुने भएका छन्। उक्त कार्यक्रम कोरियामा आगामी नोभेम्बर महिनामा हुँदैछ। फेस अफ नेपाल 2024 को फिनालीमा अभिनेत्रीहरू सुरक्षा पन्त, गरिमा शर्मा, निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुली, मेनुका माझी लगायतले निर्णायकको भूमिका निभाएका थिए। दक्षिण कोरियामा हुँदै आएको मोडल हन्टलाई नेपालले फ्रेन्चाइज लिएर सन् 2016 देखि model hunt face of Nepal नेपालमा सञ्चालन हुँदै आएको छ। चलचित्र रामायणको शीर्ष गीत रिलिज भएको छ। मंगलबार रिलिज गरिएको शीर्ष गीतमा अभिनेता पल शाहको दोहोरो चरित्रसँगै अभिनेत्री पूजा शर्मा अनि गीतको क्लाइमेक्समा निर्देशक सुदर्शन थापाको इन्ट्रीले गीतको भिडियोलाई थप रोचक बनाएको छ। कोरियोग्राफर विक्रम स्वारले भिडियोलाई रिच बनाएका छन् भने निर्माण टिमले पनि भिडियो रिच बनाउन सेटअपदेखि अन्य सबै कुरामा कुनै कसुर बाँकी भने राखेका छैनन्। गीतको अडियो पनि निकै पावरफुल बनेको छ। शीर्ष गीतमा रेवन आरती सिंहको संगीत, नाकाश अजिजको स्वर, डाक्टर कृष्ण हरि बरालको शब्द रहेको छ। नाकाशले यसअघि चलचित्र पुष्पा 2 मा समेत गीत गाइसकेका छन्। जे होस्, भारतीय गायक र संगीतकारको शक्तिशाली म्युजिकमा पल, पूजा र सुदर्शनले भरपूर न्याय गरेको भिडियो हेर्दा देखिन्छ। चलचित्रको केही समय अगाडि टिजर समेत सार्वजनिक भएको थियो भने पछिल्लो समय सार्वजनिक भएको यो शीर्ष गीतले चलचित्रको हाइप बढाएको छ। चलचित्र आगामी भाद्र 21 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्जनौ चलचित्रमा अभिनय गरेकी अभिनेत्री वर्षा यतिखेर नाटकको तयारीका लागि अमेरिकामा छन्। वर्षा यतिखेर हिटलर नामक नाटकको तयारीमा व्यस्त छन्। चलचित्रमा अभिनय गर्नुभन्दा अगाडिदेखि नै नाटकमा अभिनय गर्ने चाहना राखेको र त्यो अहिले आएर पूरा भएकोमा खुसी छन् वर्षा। यतिखेर नाटकको यतिखेर रिहर्सल चलिरहेको छ। नाटकलाई जोयस पाण्डेले निर्देशन गरिरहेका छन् र यही अगस्त महिनाको 23 गतेबाट अमेरिकाको ओहायो राज्यमा नाटकको प्रिमियर गरिँदैछ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ह्रस्व दीर्घको पहिलो गीत उठेर नाचिस्यो बसेर नाचिस्यो सार्वजनिक गरिएको छ। सार्वजनिक गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू निता ढुङ्गाना र हरिहर अधिकारीलाई फिचर गरिएको छ। दुर्गेश थापाको शब्द, संगीत र स्वर रहेको यो गीतमा सदीक्षा कटेलले पनि स्वर दिएकी छन्। सुषमा सुनामको कोरियोग्राफी रहेको गीतको भिडियोलाई भव्य सेटमा खिचिएको छ। यो गीतको भिडियोले पनि चलचित्रको मेकिङ राम्रै रहेको देखाउँछ। भिडियोका लागि सेट निर्माण गर्न निर्माण पक्षले कुनै कन्जुसाई गरेको सार्वजनिक गरिएको चलचित्र रसो दीर्घको गीतले राम्रो प्रतिक्रिया पाइरहेको छ। गीत रिलिज भएको एक दिनमै युट्युबमा 10 लाख बढी हेरिएको यो गीतले हालसम्ममा 16 लाख बढी भ्युज प्राप्त गरिसकेको छ।
हवस् त आजलाई यति नै। तर जाँदा जाँदै एउटा गीतको कुरा, भत्काइदिन्छु बाख्राको खोर पनि, ए बाउ भात खान आऊ जस्ता गीतका चर्चित गायक प्रकाश ओझाको नयाँ गीत रेशमा पर्सि शनिबार अर्थात् भदौ 1 गते अपराह्न 3 बजे हाम्रो आधिकारिक युट्युब च्यानल अर्थात् रजतपट अनलाइन टिभीमा सार्वजनिक हुने भएको छ। अझ धेरैले रजतपट अनलाइन टिभीलाई छान्ने गर्नुभएको छ यो गीत रिलिज गर्ने क्रममा, र पहिलो गीत बनेको छ रेशमा। कमेडी शैलीको ऱ्याप गीतमा शब्द तथा सङ्गीत सुपर सुरेशको रहेको छ। सुपर सुरेशले रेशमा गीतबाट नेपाली साङ्गीतिक आकाशमा उडान भर्न लागेका हुन्। गीतलाई सङ्गीतकार सुरेशले नारा पनि दिएका छन्, सुपर हुनेछ भेट भदौको 1।
आर्रे नि हौ रेशमा फुर्केरी बन केसमा, आर्रे नि हौ रेशमा फुर्केरी बन केसमा, तै राम्री हो नि हो हाम्रो नेपाल देशमा, तै राम्री हो नि हो हाम्रो नेपाल देशमा। गुन्यु चोलीको भेषमा आहा लगाउँदा झन् चेसमा, लगाउँदा झन् चेसमा। गुन्यु चोलीको भेषमा आहा लगाउँदा झन् चेसमा, तै राम्री हो नि हो हाम्रो नेपाल देशमा, तै राम्री हो नि हो, हो नि हो, हो नि हो हाम्रो नेपाल देशमा, हाम्रो नेपाल देशमा।
पैसाको खोला बगेकै होला, कोलामा कोला कोका कोला, दसको खैनी पाँचको भोला, चेपेरै होला देखेरै होला हेपेरै होला, ओए रेशमालाई भोला, हेपेरै होला, ओए रेशमालाई भोला। बोला न बोला रेशमालाई बोला, पहाड पर्वत झरना खोला, बोला न बोला ओए रेशमालाई बोला, बोला न बोला ओए रेशमालाई बोला।
हेर्नुहोस्, जब किसानको छोरोलाई गोबर गनाउन थाल्छ नि, तब सम्झुनुहोस् देशमा अनिकाल लाग्न सुरु भयो। हवस् त, अर्को साता थप जानकारीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 TV पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्, सबैको भलो होस्। लोकाः समस्ता सुखिनो भवन्तु।